त्यसलाई अलि जुम उ गरे।
हजुरले के भन्नुभयो, त्यो पोइन्टलाई अझै ठुलो बनाउने भन्नुभयो?
होइन, कम कलर गर्ने, कम कलर।
त्यो पी त्यहाँ सो नगराउने।
ए, रेक्टेङ्गल मात्रै, प्रपर रेक्टेङ्गल चाहिँ
यो पोइन्ट हाइलाइट नहुने भन्नुभयो, टच भएको देखाउने।
तपाईँले त्यो पीको यता लेफ्ट साइडमा छ नि त्यो ब्ल्याक डट्स माथि, त्यो पिक्युआरमा, त्यो पीमा क्लिक गर्नु त एकचोटि। अनि त्यहाँबाट पनि त्यो सो अब्जेक्ट हो, त्यति गरिदिँदा हट्छ।
So object.
ए, त्यो चाहिँ हुँदैन। त्यो चाहिँ हुँदैन। हो, तपाईँले त्यो डट चाहिँ रहिराखोस्, नाम मात्रै हटोस् भन्नुभयो है।
नभए अब त्यसो गर्नलाई त हामीले एउटा कुनै टेक्स्ट पी भन्ने लेखेर पहिला यो हटाइदिने सो अब्जेक्ट गरेर है। जस्तै मैले यहाँ सो अब्जेक्ट गरेँ, यसलाई हटाइदिएँ होइन। अब यसमा हामीले पी लेखेर त्यहाँनिर ड्र्याग गर्दै तानिदिएपछि हुन्छ है। ल, यस्तै गरेर तपाईँहरूले एउटा स्क्वायर बनाउनुहोस् त ल सबैजना।
यसमा एउटा कुरा पनि जोडिदिनु न सर। साथीहरू, सायद सबैलाई होला, यो त फर्मेट बन्यो होइन। यसलाई अब हामीले चाहिँ क्रप गरेर अथवा भनौँ यसलाई अर्को ठाउँमा सार्नु पऱ्यो, मानव वर्डमा लानु पऱ्यो भने यसलाई सेभ गरेर वर्डमा चाहिँ कसरी लैजान्छ, त्यसको आइडिया के छ?
फाइलमा जाने, जस्तै तपाईँहरूले जे काम गर्नुहुन्छ नि है, जियोजेब्रामा गरेको कामलाई है, यसमा केही बनाउनु भयो, जस्तो सपोज यो रेक्टेङ्गल बन्यो हो, यो रेक्टेङ्गललाई चाहिँ सेभ गर्नु पर्यो है भने कहाँ जाने त?
त्यो चाहिँ हेर्नु है, सबैले सुन्नु है।
फाइलमा जाने है। फाइलमा गएर कहाँ जाने? सेभ एजमा जाने है। यसरी हामीले वर्डको फाइल जसरी सेभ गर्छौँ नि त्यसरी नै गर्न सक्छौँ है। अनि यहाँ फाइल नेम हाल्नुहोस्। अब के हो त यो भन्दा रेक्टेङ्गल हो होइन। यसरी रेक्टेङ्गललाई कहाँ राख्ने हेर्नु त, मैले यहाँ डेस्कटपमा राखेँ हो। यहाँ मैले के गरिदिन्छु त, डेस्कटपमा पनि समथिङ एउटा कुनैमा राखेँ अथवा त्यसै अरू कुनैमा राखेँ है, डकुमेन्टमा पनि राख्न सक्छु है।
कलरफुल आएको कलरफुल आएको।
अनि यहाँ आएर सेभ गरिदिने, सेभमा गएर क्लिक गरिदिएपछि यो के भयो त, सेभ भयो है। हजुर,
ए
सकिन्छ सकिन्छ।
ए, त्यसले स्क्रिनसट हुन्छ होइन?
अथवा तपाईँहरू के पनि गर्न सक्नुहुन्छ भने यसलाई स्निपिङ गरिदिने है। स्निपिङ अथवा स्क्रिनसट गरेर त्यसलाई क्रप गरेर उता लग्न सकिन्छ। ल्यापटपमा कसरी स्क्रिनसट गरिन्छ थाहा छ तपाईँहरूलाई?
थाहा छ, विन्डोज र पिटिआर स्क्यान गर्दैछ।
है, त्यसरी गर्ने अथवा स्निपिङ टुल युज गरे पनि हुन्छ, सकिन्छ मजासँग है।
सेभ गरौँ।
ल मानौ अब है, जति गर्नु। ओके, ल यो यहाँ छ।
अब चाहिँ
अब के गर्ने?
यसलाई चाहिँ यसो गर्नुपर्छ, स्क्रिनसट गर्ने, क्रप गरेर इमेज हाल्छौँ नि हामीले वर्डमा, त्यसै। हजुर, जाँदैन नै भन्नाले स्निप गरेर त गइहाल्छ नि। यो भित्रको यो सबै ग्राफ हटाउनलाई त यसो गर्ने, यो ग्रिड छ नि है,
रिमुभ गर्ने, नो ग्रिड होला।
चाहिँ के गर्न सक्छौँ हामीले भने यसलाई यसो यता, यसलाई पहिला मुभ गर्नुहोस् है।
ए यो चाहिँ सबै साथीहरूलाई चाहिँ भनिदिनु
त्यो स्निपिङ टुलको नि स्निपिङ गरेर उता सेभ गर्ने चाहिँ एउटा गराइदिउँ, त्यसैमा समस्या आइरहेको छ।
ल अब यो चाहिँ आयो, फेरि वर्डमा ठ्याक्कै चित्र आयो है।
लग्नलाई बुझेँ मैले।
अब फेरि यो चाहिँ के भने यस्तो चित्र छ नि, ग्राफ देखियो नि, यो ग्राफ हटाउनु पऱ्यो भने अब अहिले त सेभ गरिने यसलाई
यहाँ तल स्वाइप गर्ने
त्यसले त स्क्रिनसट गरेर क्रप गरेर हाल्ने,
होइन,
क्रप गरेर हाल्ने हो, त्यही सिकाइदिनु, त्यही नै समस्या रहेछ क्या।
मैले बुझेँ।
राइटमा जानु के चाहियो?
गर्ने अनि उता सेभ गर्ने।
नभएको चाहिएको ग्रिड भएको चाहिएको कि ग्रिड नभएको चाहिएको कि हटाउनु यसैले दिन्छ कि, बुझ्नुभयो नि? ग्रिड हो भने
सुन्नु सर,
फेरि अब
यता सुन्नुहोस् त सबैजनाले, यता सुन्नुहोस् त एकचोटि।
अब मानौँ चित्र बनिसक्यो, अब एक्सेस पनि चाहिएन, मलाई ग्रिड पनि।
सरले अघि गरेको क्वेसन के थियो भन्दा, जस्तै हामीले यहाँ बनाएको डकुमेन्टलाई वर्डमा कसरी हाल्न सक्छौँ त, बिचमा लाइन आइरहेछ, त्यो बिचको लाइनलाई कसरी हटाउने भन्ने चाहिँ उहाँको कन्फ्युजन थियो।
अब म के गर्छु, स्निपिङ त्यसलाई डबल
त्यो लाइन हटाउनलाई यो छ नि, यसमा राइट क्लिक गर्नुहोस् हो।
कपी गरेँ अनि म वर्डमा गएँ।
राइट क्लिक गर्नुभयो भने ग्रिड भन्ने छ त्यहाँ, त्यो ग्रिडमा दाब्नुहोस्, यो पुरै व्हाइट आउँछ हो।
एकछिन गएपछि है
यो व्हाइट आयो भने यसमा काम गर्नुहोस् अब तपाईँहरू। अब यसमा हामीले के गरौँ त, रेक्टेङ्गल बनाऊँ है, यसमा समथिङ एउटा केही बनाऊँ है।
आयो। यो चाहिँ ट्याक्कै त्यो वर्डमा लैजानेसम्मको प्रोसेस सिकाइदिइहाल्नु सर है।
हजुर हजुर हस्। जस्तै एउटा
साथीहरू है, यो एकदम हामीलाई चित्र बनाएर टाइपिङ गर्दा अप्ठ्यारो हुन्छ नि होइन, यताबाट बनाएको चित्र त्यहाँ कसरी लाने भन्ने कुरालाई चाहिँ
म देखाइदिन्छु पक्नु चाहिँ।
होइन, त्यो पनि सजिलो रहेछ सर, त्यो स्निपिङ हजुर
स्निपिङ गरे पनि हुन्छ सर। सर र स्निप गर्ने आफूलाई चाहिएको।
यसलाई हटाइदिउँ, त्यो पनि मैले हटाएँ, don't save, save गर्नु परेन है। अब यो पनि काट्नु, मैले अहिले केही यसलाई नि अब यहाँ मैले उ गरेको छु, अहिले ग्रिड हटाएको छु कि
ल यता हेर्नुहोस् त, यो रेक्टेङ्गल बनाउन हामी सबैले जानेका छौँ हो।
अनि म ग्रिडलाई एक्सेस चित्र चाहिएन मलाई।
अब हामीलाई यो रेक्टेङ्गललाई वर्डमा लगेर पेस्ट गर्नुपर्ने है।
म त्यसलाई हटाइदिएँ। ल अब तपाईँ के बनाउनु पहिला बनाउनुहोस्, एउटा रेक्टेङ्गल बनाउनु ल, तपाईँलाई चाहिएको रेक्टेङ्गल
त्यसको लागि स्क्रिनसट गर्नलाई हामीले यो विन्डो सिफ्ट एस गऱ्यो भने यो के हुन्छ, स्क्रिनसट हुन्छ। एउटा त त्यो छ, अथवा स्निपिङ गरे पनि हुन्छ है। Window shift S, window shift S, window भनेको यो चारवटा थोप्ला छ नि है।
यो र यो
Window shift S,
त्यहाँ राख्नु, पोइन्ट लिनु त आउँछ क्या सर, त्यो तपाईँलाई रेक्टेङ्गल बनाउनु छ भने यस एरिया जानु, लाइन सेगमेन्ट लिएर एकैचोटि बनाउनु सेगमेन्ट छ कि छैन?
window shift S थिच्नुहोस् है, अनि सेलेक्ट गर्नुहोस्, हामीलाई चाहिएको पार्टलाई सेलेक्ट गर्नु यसरी है, ठिक छ।
त्यो अघि सरले पोइन्टबाट सिकाउनु भयो होइन,
यसरी सेलेक्ट गर्ने, यो के भयो त अब सेभ भयो।
ए त्योबाट नि भयो, डबल क्लिक गर्दा नि भयो। पोइन्ट लियो, यहाँ गयो। तर अघि भट्ट सरले भन्नुभयो नि यहाँ काम हुँदैन पोइन्टहरू यो हट्ने जुन छ नि त्यो काम छ। ल यो चाहिएन होइन, यसमा चाहिँ हामीले नाम त अहिले छैन, नाम हामी त्यहाँ गएर टेक्स्टबाट पनि लिन सक्छौँ। अब मलाई यसमा चाहिँ क्लियर बनाउनु पऱ्यो भने चाहिँ सबै कुरा काम गर्नु ग्रिड हटाइदिन्छु, एक्सेस हटाइदिएँ मैले, ग्रिड हटाइदिएँ मैले, चित्र बनेन। अब म कहाँ गएँ, स्निपिङमा गएँ होइन, क्लोज गरेँ, कति चाहिने मलाई यो चाहिने यो मलाई त्यसपछि मैले कपी गरेँ है। अब यो गरिसकेपछि अब म वर्डमा गएँ, फेरि है वर्डमा गएँ, अब यहाँ राख्नु पऱ्यो है, राख्नु पऱ्यो मैले, तर कहाँ राख्ने त्यो राख्नु पऱ्यो, मैले राखेँ। अब फेरि यहाँ हामीले आफैले मिल्छ कि सर, यसको रिनेम गर्नको लागि चाहिँ यहाँ गएर मैले नामहरू हाल्ने एड गर्ने, हामीलाई चाहिएको नेम चाहिँ पछि युज गर्ने नेमहरू चाहिँ यहाँ टेक्स्टबाट मिल्छ।
भयो तपाईँहरूको।
अब यसलाई मैले अहिले सेभ गरिनँ होइन, यहाँ चाहिँ नाम राख्नु रेगुलर रूपबाटै गएर नाम सहित लेख्दा भयो नि।
त्यही त, यो हटाउनलाई त मैले सुरुमै रेक्टेङ्गल बनाउनुभन्दा अगाडि नै त्यो ग्रिडलाई हटाइदिन्छु कि। जस्तो जियोजेब्रा खोल्नुहोस्,
Thank you.
जियोजेब्रा जस्तै अब यहाँ यसो राइट क्लिक गर्नुहोस् अनि यो ग्रिड भन्ने छ नि त्यसलाई हटाइदिनुहोस्।
तपाईँको नाम लेख्नु म
अब सेतो भयो, यो एक्सेसलाई हटाउनलाई पनि यो एक्सेस कता सबै भयो।
सुन्नु
अब यहाँ बनाउनुहोस् अनि चाहिँ हजुर ग्रिड हटाएपछि।
यो समाप्त अर्को है।
ठिकै भइरहेको छ।
भइरहेको छ।
ल ठिक छ। तपाईँले त्यो अहिले पढ्न पढिराख्नु भएको छ तपाईँले के भयो? यो इएससी गर्दैन हटाउँछ, यो एरो हो कि यहीँ क्लिक गरिदिने कि इएससी गरिदिने है, बनाएर
बारम्बार ठाउँमा बजाएर एकैचोटि लिँदा पनि बताउनु भयो। यही लाइन सेगमेन्ट एकैचोटि लिँदा भयो।
तपाईँहरूको त स्मार्ट बोर्ड छ आएछ होला नि, स्मार्ट बोर्ड छ होइन? त्यो त सही हुन्छ नि त्यो त। तपाईँहरूकोमा भयो नि त धेरै। यो भयो भने चाहिँ अलि
मेरोमा चाहिँ अरू छ कि ल्यापटपमा, जस्तै म
अलि एडभान्स खालको बनाउनु पऱ्यो कि सर।
मलाई एकछिन है, एकै मिनट ल। यो
अलि एडभान्स खालको के चाहिँ कि यस्तो बनाऊ, यस्तो खालको यो
यहाँ हो माथि।
ए सानो पिओ हुन्छ नि त्यसो यहाँ
सानो
युनिक गर्नुपर्छ।
अलिक पर्दैन।
अब यसलाई चाहिँ अहिलेलाई
हजुर।
प्लस प्लस भनेको चाहिँ हामीलाई चाहिने
भयो।
आयो।
यो टेक्स्ट हामीले चाहिने
यसलाई स्किप गर्नुहोस्, एउटा इमेज सेभ हुन्छ।
अब यो कपी गर्ने यसलाई मैले ल्याम्प आइदिनु वास्तव कहाँ चाहिएको छ अब्जेक्ट
है। यो सब एकचोटि गरेर गएको अहिले अलिकता
आउँछ चाहिने कुरो आइहाल्छ। यो पनि हटाउनु मिल्थ्यो, त्यहाँ नहटाएको
सादा
यी सबै तिनवटा कुरा हटाउनु त मलाई मेसेज चाहियो एबिसी हटाउने हो। चाहिए पनि हटाएर त्यत्रो फिगर हामीले त जे क्रप गरेर त्यही गरेर आयो भने होइन, त्यो हटाउनु अनि यसमा
एउटा सादा त्यसलाई सेभ गर्ने हो
अब तपाईँको ओपन चाहिएको छ, हामीले त रेडी गरिदिएको भएर ओपनमा राखेको।
माथि भयो।
फाइलमा गएर सेभ एज गर्नु।
यसमा
एकैचोटि उठाएर बिचरा।
रिनेम गर्न मिल्छ नि त आफूले भएर। यो के के अरे कोडमा गरिराख्नु मिल्छ नि त। टेक्स्ट भन्ने आउँछ, टेक्स्ट लगेर हाल्नु नाम हाल्नु मिलिहाल्छ। त्यो
एकैचोटिमा सानो भयो बिचरा
यो अहिले नाम छैन, केही पनि छैन। होइन, म यसलाई यो टेक्स्ट पनि हटाइदिन्छु तपाईँलाई, त्यो पनि मैले
मुभ एराउन्ड गएँ होइन, त्यो बाटो फेरि मुभ हुन्छ कि क्या हो, त्यो म एकचोटि गर्छु होला, त्यो गर्ने
नै पर्ने हो। अहिले पनि हामीले
अब स्मार्ट बोर्डमा झन् बढी मिल्छ
मैले यसमा एउटा
योभन्दा बढी हावाले यसरी सर्ट खाएर जत्रो बनायो त्यत्रै बनाउनु।
त्योबाट अझै भयो।
स्मार्ट बोर्ड
मैले
अब सफा।
त्यसपछि मैले यसलाई क्रप गर्दा
9 12।
है, अहिले त सरै होला।
अहिले त
यसरी मेरो बनाउँदैछु कि ए
1 7 5।
त्यो भएको
बोर्डमा।
हो।
के सानो भयो?
हुन्छ।
यो हुँदो रहेछ है।
ए अमित सर, एक मिनट हेर्नु।
यो
टेक्स्ट पऱ्यो होइन, अब यसको नाम लेख्नु पऱ्यो भने हामी टेक्स्ट कहाँबाट ल्याउनु पऱ्यो? यहीँबाट हो। यो कपी भएन, मैले उताबाट ल्याएको चिन्नु भने यहाँबाट
यहाँनिर
फाइल फोरमा लिएर आएको, कपी भइसक्छ।
होइन, हो, उहाँहरू अझ बढी अहिले युनिभर्सिटी पढिरहेको मान्छे। ल यसै हामी यो सेभ गर्नेसम्म पुग्यौँ होइन त? अब लगभग स्निपिङ टुल्स छैन। ए ए ए ए मैले यो चिजै खोएँ। औरिकाको यसलाई लानु, मेरो ल्यापटप दिनु त सर। अब मेरो त भयो होला सर हामीलाई लगभग। होइन, अब बल्ल जाने पुरै फिल्डमा यहाँ जाने भने हामी पुरै छौँ कि बल्ल यहाँ यो छ नि, यहाँभित्र सबै छ कि तपाईँलाई के चाहियो जाने, हामी बल्ल बेसमा छौँ कि बिस्तारै।
हजुरले गर्नुभएको छ है।
अब यो दुई तिन दिन पछाडि यो त
त गर्नु
यो
स्मार्ट
एउटा
यो यो गर्नुभयो होला है।
सर, एउटा कुरा हाम्रोमा कलर फिल गर्नको लागि के गर्नु पर्यो?
कलर फिल गरेपछि त्यसैमा राइट, जस्तै यो यसमा यसैलाई राइट क्लिक गर्नुभयो
हेरौँ न,
लानु।
भने जस्तै केमा कलर फिल गराउनु खोजेको,
जस्तै मलाई यो प्यान्ट यो भित्रमा गर्नु पर्यो।
जस्तै यहाँ गर्नुभयो है, यहाँ राइट क्लिक गरेपछि तपाईँको अब्जेक्ट प्रोपर्टीमा जान्छ क्या। अब्जेक्ट प्रोपर्टीमा जानुभयो अब तपाईँसँग यहाँ माथि बेसिक्स कलर स्टाइलहरू देखाउनु भएको होला, त्यसलाई एक्सप्लोर गर्नुहोस्।
स्निपिङ टुलबाट उहाँलाई पाउँछ म मेरो ल्यापटपमा भर्खर चेक गरिरहेको थिएँ।
मैले त्यो एउटा एप नै ल्याउनु परेको छ अनि त्यो कपी पेस्ट गर्नु पर्ने, कन्ट्रोल गऱ्यो भने
उहाँले गर्दा एउटा समस्या भएर हुन्छ। यो नरहने पनि सिकाएको थियो कि हामीलाई। डाउन सेप आउँछ, फाइल के चाहिँ ए ल बनाउनु एकचोटि, अनि त्यसपछि एकचोटि जाउँ फेरि।
होइन सर, त्यही कलरको कुरा छ नि यहाँ हेर्नु नि, हल्का भित्रमा गयो, हल्का गइसकेपछि के छ भने यहीँबाट यो कलर छ नि, कलरमा आएर बल्ल यहाँ कलर लाइनमा आयो। अब यो कलर गर्दाखेरि
चाहिएन।
भित्र गयो।
गर्दै हो त्यही प्रक्रिया। ए त्यसो भए मैले यसलाई लाँदा हुन्छ एकछिन।
हजुर केसमा
त्यो
के
त्यो कलर हटायो भने के गर्छ? त्यो के हटिहाल्छ। सो अब्जेक्ट गर्दाखेरि अर्को पनि हटाउनु, त्यही राख्नु
इमेजमा जानु।
ए अमित सर, यो नामपछि यसको मुभमेन्ट के हो रे?
हजुर।
सुन्नु त,
त्यही त यो एमएस चाहिँ अपडेट नभएको।
हजुर।
यसको नाम राख्नु पर्यो भनेपछि यहाँ गएर हाल्नु पर्यो होइन? नाम,
त्यसको
अब यसको नाम लेख्नु चाहिँ टेक्स्टमा
स्क्रिनसट भयो त्यसलाई क्रप गर्नु।
यो चित्रलाई यहाँ लानु पर्यो, यसलाई यहाँ लानु पर्यो।
फोटो त गइसक्यो, फोटो आइसक्यो, आइसक्यो होइन। अब यसलाई फेरि हेर्नु पऱ्यो, भरे आइसक्यो, अब
ए
यसलाई फेरि हेर्नु।
ए भयो, चाहिएको थियो।
तपाईँको डेलकै कम्पनी हो?
ए
भयो।
एउटा ड्रइङ गऱ्यौँ,
आयो।
अनि अब यहाँ चाहिँ तपाईँको इन्सर्टमा नाम राख्नु पऱ्यो भने टेक्स्टमा जाने,
आउँछ यहाँ आयो
अब यहाँ क्लिक गर्नु पऱ्यो।
होइन।
पुरै पुरै गरेर
किन यो अहिलेको नयाँमा ठ्याक्कै आउँछ कि पुरानोमा फङ्सन हुँदैन क्या।
फङ्सन।
हो त्यो भएर हो। तपाईँले कम्प्लेन गर्नुभयो, म एकजनाको नयाँ ल्यापटप हो कि होइन, त्यसलाई चाहिँ स्क्रिनसट गरेर गर्नुपर्ने हो। त्यो स्क्रिनसट गरेर कपी गर्नुपर्ने हो, कपी गर्नुपर्ने हो क्या। तपाईँले गर्नु चाहिएन, तपाईँले टक्क लगेर स्क्रिनसट हाल्नु। तपाईँले वर्ड फाइलमा छ भने त्यो कपी गरेर पेस्ट ठ्याक्क हुन्छ होइन, केही त्यो भने त तपाईँले त्यसलाई क्रप गरेर स्क्रिनसट गर्ने अनि मिलाएर राख्ने। स्क्रिनसट भनेको त्यो हान्दा के हुन्छ तपाईँको? यो हान्दा सँगै आउँछ, हो त, सँगै दुई पनि होइन, वान लेख्नु त आयो।
स्निपिङ टुल रहन्छ, डाउनलोड गर्नु।
आयो कि आएन?
खै ल्याउनु सर त्यो ल्यापटप एकचोटि।
त्यही हो।
स्निपिङ टुल डाउनलोड गरिदिनु न सर त्यसमा।
त्यसो महेश सर, अब एकछिन ब्रेक गरौँ कि अनि त्यसपछि गरौँला।
त्यही त
मैले हटाइदिन्छु कि।
यो ए आयो है।
ए आयो, यसलाई पनि अब हटाइदिनु पऱ्यो।
कहाँ छ ए?
गऱ्यो, गरी
यहाँ ए कहाँ छ?
यहाँ तल
टेक्स्ट ए है।
कसरी लाग्ने गएर
यसलाई पनि यहाँ हटाइदिनु।
यसलाई ए होइन, क्यापिटल ए
यहाँ पनि त्यस्तै त छ नि, यता पनि त्यस्तै छ नि।
वर्डमा गएर अब म राइट क्लिक गर्छु, यसलाई पेस्ट गर्छु, चलाउनु भयो। अब यहाँ क्लोज गर्नु अब यो चाहिँ
त्यसमा गएर फेरि अर्को क्लिक गर्नु।
अब यसको आकार घटाउनु पऱ्यो भने यसरी घटाउने होइन। अब यसको नाम राख्नु पऱ्यो भने इन्सर्टमा जाने,
ए
अब हुन्छ
ए भनेर राख्नु अब
यहाँ।
के गर्ने भन्दाखेरि यसलाई चाहिँ हटाउने, यसलाई चाहिँ हटाउनलाई हामी सो लेबल गर्छौँ। यसलाई हटाउनलाई हामी के गर्छौँ? सो अब्जेक्ट गर्छौँ।
अब्जेक्टमा
अनि यहाँ ट्याक्क नाम लेख्नलाई टेक्स्ट हाल्छौँ।
ट्याक्समा गएर टेक्स्ट हाल्छ अनि बल्ल हुन्छ।
अनि ट्याक्क क्लिक गरेपछि ए पछि आउँछ बिए है। अनि यसलाई ट्याक्क जुरुक्क उचालेर यो गर्छ।
जस्तै हामीलाई फेरि यहाँ एरो छ नि, देखाएको त्यो एरो पनि देखाउनु पऱ्यो कि प्यारामिटर देखाउनु पऱ्यो नि, त्यसलाई पनि क्लिक त गर्नु पऱ्यो नि, किन सर्दैन?
त्यही
अघिको जस्तै
अब सबै बनाइदियो, कसरी थाहा
एबिसिडी आउँछ होइन।
एबिसिडी बनाऊ, त्यसपछि
यसलाई
यो यस्तो छ, यो सबै ल्यापटपमा भएन कि उनीहरू एकजनाकोमा चाहिँ भयो, उनीहरूले भने जस्तै यसलाई चाहिँ स्क्रिनसट गरेर गर्न मात्रै हुने रहेछ।
जसरी भए पनि गर्ने इमेज, त्यसलाई इमेज
छ यहाँ।
हो, इमेजमा भयो, अनि मात्रै जाँदो रहेछ।
बनाउने, त्यसपछि जस्तै क्रप गर्ने है, यसलाई सेभ गर्ने।
अब यो हटाउनु पऱ्यो होइन, यो हटाउनु
कपी गर्नु हो।
ए
अब तपाईँहरूले के गर्नु हुन्छ, वर्डमा
ठ्याक्कै हो, यल हो, यललाई हेराइदिनु
यहाँ गएर तपाईँको त्यो
ठ्याक्कै छ नि।
कन्ट्रोल
यसलाई यता राख्नु पऱ्यो, त्यहाँ अर्को आएर यहाँ पो राख्नु पऱ्यो।
अर्को एउटा
स्योर।
हजुर ल भन्नुहोस् त।
यहाँ एउटा कुरा हेराइदिनु पऱ्यो, प्यारेलल हेराउनको लागि त्यो सिम्बल
हो म त्यहाँसम्म सब पुग्ने भनेको थिएँ, अब सब यतै अड्कियो होइन। प्यारलल बनाउनलाई चाहिँ यसरी बनाइदिनु
हेराइदिनु पऱ्यो कि सबै सिक्नु पऱ्यो नि।
के गराउनलाई भन्नु,
जस्तै मलाई देखाउनु पऱ्यो।
यहाँ यो र यो प्यारलल अथवा यो लाइन र यो लाइन प्यारलल।
यसलाई सेलेक्ट गर्ने होइन। धेरै कुराहरू देखिन्छ।
त्यही चाहियो। सेकेन्ड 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 त्यो पनि
यति भनेपछि अब त बुझिहाल्नु
ए भइहाल्छ होला।
भइसक्यो।
यसो गरौँ सर, एकछिन यसो गरौँ, एकछिन ब्रेक गरौँ।
ओके भएन होला है।
भइसक्यो सर नि। यहाँ माथि नि यहाँ क्रम यहाँ सेलेक्ट भएको रहेछ नि त हाम्रो भएर चाहिँ यो के को यतापट्टि दुईवटा देख्नु यहाँ परेछ कि ठिक छ।
यहाँ माथि ठ्याक्कै बिचमा आयो पोइन्टमा।
अब यहाँ
तपाईँले कपी गर्नु,
यस्तै
कपी गर्नु
के आयो साथी? यो के आयो?
यल हो, यल यो यल मैले बाहिर निकालेको।
यो के याद हो? याद जस्तो हो नि त यार।
यसलाई पनि मैले भुलेको ठ्याक्कै भइहाल्यो।
हजुर प्लिज सर।
यसलाई राख्नु पऱ्यो ठ्याक्कै बिचमा।
ब्रेक
यो
साथीहरू के छ ब्रेक लियौँ 5-10 मिनट के छ भन्नु है।
यसलाई चाहिँ गर्नु कि हामीले
ल
राख्ने
होइन त्यसपछि अलिकति खाजा केही समस्या हुँदैन। खाजा खाजा ए हस्, म त्यसो भए म आएँ
यतापट्टि गर्नु यस्तो होइन,
अब्जेक्ट
यो मेसो यसमा चाहिँ छ
कस मलाई गर्नु तपाईँको
यो तपाईँले वर्डमा ल्याऊ, जियोजेब्राबाट ल्याऊ, क्रप गरेर ल्याऊ।
कहाँतिर गएको
अब
एक्टिभिटिज के छ तपाईँको?
धेरै छ
धेरै नलाउँ कि अब।
यहाँ खासमा मैले त्यो क्रिमिनलको डाइनामिक एनिमेसन देखाउने थिएँ, त्यो स्ट्रेट लाइन हामी गरिसक्यौँ।
नि अब
अब हामीले यसलाई के गर्ने
कहाँ राख्ने यो स्पेस?
रिमुभ गरिदिने।
यसमा चाहिँ तपाईँको यो फोटो भयो होइन, फोटो लिएर आयो नि, यहाँ तपाईँको वर्डमा टाइप गरेर त्यो सिम्बल आउँछ नि,
लेबल केले गर्ने? पोइन्ट हटाउने,
यहाँ सो लेभल सो अब्जेक्ट के हो?
त्यो सिम्बलले चाहिँ तपाईँको अनि गरिदिन्छ क्या।
यो पोइन्ट हटाउने।
यहाँबाट कमान्ड दिने,
यहाँ सो अब्जेक्ट
यसो गर्नु न, कन्ट्रोल लेभल भएन, यसो यसो गर्नु,
जान्छ त, ठिकै छ।
अनि एल
यल फेरि राख्नु पऱ्यो, राख्नु पऱ्यो।
यो एल फेरि राख्नु पऱ्यो है। यहाँ यो हामीले टेक्स्ट राखे है,
धेरै
टेक्स्ट राख्यो यहाँ,
अनि
एकछिन है, त्यो पछि 1 मिनट मलाई दिनु ल।
टेक्स्ट राख्यो,
एल थियो है,
यसमा चाहिँ यहाँ म यहाँ भन्छु है, यहाँको तरिका हेरेको त्यो मतलब तपाईँको अहिले मुभ त भयो होइन, एउटा त्यो तरिका नि गर्छु कि मैले।
यल राख्नु क्यापिटल यल बाहिर राख्नु पऱ्यो। यसलाई पनि यहाँ राख्नु पऱ्यो बिचमा पोइन्टमा।
अर्को चाहिँ ल मानौँ मैले त्यो लानु पऱ्यो होइन, यसबाट मैले हटाएँ भने
सो अब्जेक्टमा
सबै सँगै लानु पर्यो।
यताबाट मैले
एल पछि
क्यापिटल
यो एक्सिस पनि चाहिएन मलाई,
यहाँ राख्ने सबै यहाँ सबै जाँदै जानु कहाँ सबै थाहा।
चाहिएन, यसबाट मैले क्रप गरेर एड गरेँ,
लाइन ठिक छ
एलको हटाइदियो कि एनको
अब ठिक आयो,
ठिक छ है सर।
एकदम मस्त। अब यहाँ पनि राख्नु पऱ्यो कि ट्राइङ्गलमा
सबैजनाले थाहा पाउनुभयो है, कसरी वर्डमा लगाउन सकिन्छ भने थाहा पाउनुभयो होइन?
यता यता
यसमा हेरियो
कसैलाई कन्फ्युजन छ? छैन। अगाडि बढौँ त्यसो भए है।
हो नि,
अब हाम्रो अरू साथीहरूको पनि छ, धेरै छ कि एआई सम्बन्धी छ अरू। हजुरहरूले चाहिँ एक्सप्लोर गर्नु होला है।
यस्तो अलिकति हाम्रो के भयो भने सबैलाई इन्डिभिजुअली गर्दा अलिक यताउता भयो होइन, कोही अलिक माथि हुनुहुन्छ, कोही तल हुनुहुन्छ होइन।
तपाईँले पनि जान्नु।
अनि यसलाई सँगै लान खोज्दाखेरि चाहिँ अब उहाँले यहाँबाट भन्नुहुन्छ त्यो कुरोलाई चाहिँ हामी त्यसरी गरौँ न। अब नत्र अलिक मिलिरहेको छैन यहाँनिर नि त, अलिकति जान्ने साथीहरू
हस्, प्लिज।
ठिक छ, जान्ने हो जसरी भए पनि होइन, हाम्रो मेन।
सरहरू हुनुहुन्छ, उहाँले पुग्नुभयो होइन, उहाँले यहाँ पुग्नुभयो, कोही साथीहरूलाई फिगरै बनाउन आइरहेको छैन होइन। अनि हो त्यो अलिक प्रब्लम भएको हुनाले उहाँले यहाँबाट जुन सुरु गर्नुहुन्छ त्यही अनुसार हामी गरौँ न, हो त्यो सजिलो पनि हुन्छ होइन सबैको लागि।
त्यो चार्जरहरूको यो यो कसको हो? हजुर,
अब हामीले स्ट्रेट लाइन बनाउन जानिहाल्यौँ है, हामी धेरै अगाडि गइसक्यौँ, हामी ट्रायङ्गल पनि बनाउन सक्यौँ।
तल्लो यता राख्नु, तलै राख्नु सर, माथि टेबलमा राख्नु।
अब यो एउटा एक्टिभिटी सामान्य होइन। यस पछाडि एउटा वर्कसिट छ है, हजुरहरूले यसो क्वेसनहरू चाहिँ पछाडि गरौँला। ओके, ल अब अगाडि बढौँ। यहाँनिर अघि जस्तै एउटा एक्टिभिटी छ, सबैजनाले यसो यता अटेन्सन दिनुहोस् त।
हेर्नु है, हेर्नु है।
यो 5008 छ यहाँ हो, र त्यहाँ लेखिएको छ make the highest value digit by moving match stick of only one digit. एउटा डिजिटको म्याच स्टिकलाई चलाउनुहोस् र सबैभन्दा हाइएस्ट डिजिट बनाउनुहोस् त। ल यसलाई ठुलो भ्यालु भएको के गर्न सकिन्छ होला? बन्न त जसरी पनि बन्छ होइन, तर सबैभन्दा ठुलो चाहिँ चाहियो।
हजुर,
9000 होइन सर, होइन
खाजा बनाउनु ल। खाजा चाहिँ कति बजे आउनु?
हजुर, थप्न पाइएन, एउटा डिजिटको एरोलाई मात्रै चलाउनुहोस् म्याच स्टिकलाई होइन।
हस् हस्, ल। त्यो एटको बिचको निकालेर नाइनमा राख्ने नि, 9000 हो
5800 होला।
होइन, त्यो लाखकै रेन्जमा जान्छ।
होइन?
यसो ट्राई गर्नुहोस् न ल एकछिन, 1-2 मिनट है। प्रेस पनि
अहिलेको जस्तो उइटी टाइपको हो कि?
5008 छ त्यहाँ है। यसलाई चाहिँ सबैभन्दा
धेरै बन्छ त्यहाँनिर।
कहाँ
सबैभन्दा ठुलो डिजिट बनाउनु एउटा छ त्यहाँ, तपाईँले फाइभको स्टिकलाई पनि उठाउन सक्नुहुन्छ।
त्यो 9000 त होला नि, 9000 होइन र यसको हाइएस्ट।
पाइयो पाइयो,
हुनुपर्ने चाहिँ हाम्रो बुझाइमा हो र त्योभन्दा नि माथि लाखको पुग्छ भन्नु।
त्योभन्दा ठुलो, सबैभन्दा ठुलो भने के भने हजुरहरूलाई सबैभन्दा ठुलो। हजुर
9 बनाइदिने।
9 त भयो, मैले सबैभन्दा ठुलो, सबैभन्दा ठुलो आन्सर हेरौँ के एकछिन।
किन भन्नु?
Make the highest value digit by moving match stick of only one digit.
हजुरहरूले कि 5को म्याच स्टिक उठाउनुहोस् कि 0को कि अर्को 0को कि 8को, एउटाको मात्रै उठाउनुहोस् है।
कति बनाउनु
सबैभन्दा ठुलो भ्यालु बनाउनु कति भन्छ
9,999। ल भन्दैन सर अब।
है? हजुर
त्यो बिचको सर यताको छ नि, यो लास्टको बिचकोलाई उठाएर त्यो फर्स्टमा छ नि, यसरी जोडिदिनु पऱ्यो सर।
यो सर यो 8 छ नि,
9000 भइहाल्छ त्यो।
हजुर,
यताको यो यता यो राखेर त्योलाई यता ल्याएर राखेर 9 बनाउने, 9000
एटको बिचको हटाएर यता 9000 बढाइदिनु पऱ्यो, 9000 भइहाल्छ।
यस त्यो त बन्छ सर, बन्छ, तर मैले त्योभन्दा पनि ठुलो भन्नु।
9000 9009 बन्छ।
त्योभन्दा ठुलो
हजुर
के हो त्यो?
भन्छ नि।
मिल्छ, तर एउटा डिजिटको मात्रै।
9009 बनाउन मिल्यो ल।
9009 बनाउनु मिल्यो।
ल अब यता हेर्नुहोस् त, यो 0 छ नि, यो 0को दुईटालाई 1 भयो हो, अर्को 1 भयो, अनि यो दुईटाले अर्को 1 भएको होइन भनेपछि आन्सर त कति हुँदो रहेछ यसको?
10 99।
511108। हेर्नुहोस् त, 5 1 1 तलको र माथिकोले अर्को 1 0।
1 डिजिट मात्र बनाइदिनु पऱ्यो होइन, एउटा
हजुर
एउटा।
सर तपाईँले भन्नुभयो एउटा मात्र हटाउनुको लागि, यहाँ त दुईवटा हटाइदिनु भयो, त्यसरी हुँदैन नि, एउटा हुनुपर्छ।
नै एउटै हटाएँ मैले, जस्तै एउटा डिजिटको मात्रै भनेको छ नि, यो एउटा जेरो डिजिटलाई मात्रै चलाइरहेको छु मैले।
एरो सम्झ्यो, एरो सम्झ्यो हामीहरू।
हजुर होइन, एउटा एरो होइन,
एउटा पिस, हामीले एउटा पिस सम्झ्यौँ।
ए यहाँ यस्तो रहेछ, यस्तो के यस्तो यहाँ मैले अघि हेरेको थिएँ, match stick of only one digit, कि एउटा डिजिटको डट डट लगाउने भन्ने रहेछ कि।
बुझाइ फरक भयो।
बुझायो, ठिक छ, ठिक छ।
ओन्ली वान। Okay fine. Okay
यसरी पढाएको थिएँ कि मैले, फेरि के हो
okay, हाम्रो अर्को प्रपर्टिज छ ट्रेङ्गल र ट्रेङ्गलको प्रपर्टिज होइन।
हो। यो चाहिँ आठलाई पनि काम लाग्ने भयो।
ट्रेङ्गल यस हो। अब चाहिँ हामी विशेष गरी त्यतातिर हाम्रो क्लासरुमतिर बेसमा हामीले अघि गऱ्यौँ होइन, जस्तै हामीले 8 9तिर पढ्छौँ नि एक्सटेरियर एङ्गल प्रपर्टी होइन।
के चाहिँ
The exterior angle formed is equal to the sum of opposite to interior angle भनेर पढिरहेको हुन्छ। त्यसलाई चाहिँ हामीले जियोजेब्राबाट कसरी गर्न सक्छौँ, त्यतातिर जान्छौँ अनि sum of angle of triangle is 180 होइन, इन्टेरियर एङ्गल है।
पहिलो त्यही गरौँ सर, पहिलो
ल ठिक छ, अब हामी त्यतातिर जान्छौँ। ओके ल एउटा ट्रेङ्गल बनाउनुहोस् त तपाईँहरू सबैजनाले। Construct a triangle A12 है। ल म पनि बनाउँछु, हजुरहरू पनि बनाउनु।
यहाँ बनाउने, त्यहाँ बनाउने, यहाँ बनाउने, के बनाउने, बेग्लै बनाउने, जे बनाउने
भ्यालु नै दिएको ट्रेङ्गल बनाउनु है।
A12 बनाउनु पऱ्यो होइन,
हजुर सर म
पोइन्टबाट बनाउनु होला नि।
हजुर पोइन्टबाट बनाउनुहोस्। ल A12 B24 C32 भन्ने ट्रेङ्गल बनाउनुहोस् त।
पोइन्टमा जानु, 1 2 भनेपछि यहाँ पोइन्ट मात्र लियो, पोइन्ट माथि पोइन्ट त्यो चढ्दैन
बी कति?
B24 अथवा जुनसुकै बनाउन सक्नुहुन्छ, एउटा इक्जाम्पल भयो है।
point छ नि, 1 2 भनेपछि
A12 B24 C32। ल सबैजनाले बनाउनुहोस्।
पोइन्ट लाउनु पऱ्यो।
पोइन्ट लिनु,
A12 होइन, 1 2 भनेपछि यहाँ हो।
अलरेडी पोइन्टमै 1 2 एउटा आयो,
1 2 B24 माटो भयो, त्यसपछि यहाँ 2 4 यहाँ भयो C
2 4 ए
3 2
A
1 2 भन्ने यहाँ आयो। अब अर्को 2 4 होइन,
भइहाल्यो।
अनि अर्को पोइन्ट कति भन्नुभयो सर? 1 2 2 4।
3 2
A12 B24 C3 है
अब यहाँ जोड्दैन,
भयो सर।
भयो है।
सेगमेन्ट लिएर है।
नहटाइदिनु
ल यता हेर्नु सजिलो, अघि हामीले पोइन्ट उता इनपुटतिर नगए पनि डाइरेक्ट गर्न त हामीलाई आउँछ नि त होइन, डाइरेक्ट पनि गर्न सक्छौँ। हेर्नुहोस् त 1 होइन 1 2 हामीले ग्राफमा गरे जस्तो के है। यो एउटा पोइन्ट भयो ए भन्ने हो, अर्को बी भन्ने कति छ अरे B32 छ हो।
राइट क्लिक गर्नुहोस्।
सामान्यतया 1 2 3 1 2 हो, बी कति भयो 3 2 भयो, ठिक छ नि। ए त्यही हो नि होइन, अरू के छ र, त्यही हो होइन। अनि सी चाहिँ कति छ भन्नुहोस् त, 2 4 छ होइन।
2 4 अनि बी चाहिँ ठिक छ।
1 2 1 2 3 4 एउटा यो भयो है। अब सामान्यतया हामीले हजुर ल अब ट्रेङ्गल बनाउनलाई यसपछि हामीले के गर्थ्यौँ रे, पोइन्टलाई केले जोड्थ्यौँ, सेगमेन्टले जोड्थ्यौँ होइन। लाइन सेगमेन्ट युज गर्नुहोस् है,
के भयो त्यो ल्यापटप
सेगमेन्ट युज गर्नु। सेगमेन्टले अब सीबाट एसम्म जोडिदिनुहोस् है, एबाट बीसम्म जोडिदिनुहोस्, बीबाट सीसम्म जोडिदिनुहोस् है। ल सबैको यस्तो ट्रेङ्गल बनाए हुनुपर्छ है। ल
होइन, अलिकता फरक छ
के मिस्टेक भएर नाम चाहिँ अरू
नाम
यहाँबाट तपाईँ आउन सजिलो भएको ज्योतिको फोटो खिचेँ म आएन।
रिनेम गर्नुहोस् न होइन, जे पनि हुनसक्छ। अब हामीलाई पिक्युआर चाहिन्छ भने रिनेम गरिदिने अघि गरे जस्तो है।
हजुर,
ल अब यसमा हामीले ट्रायङ्गलको सम 180 कसरी हुन्छ त?
तपाईँ आइरहनु भएको
त्यसको लागि त अब यो एङ्गल बिसिए भन्ने कति छ होइन, सिएबी भन्ने कति छ, सिबिए भन्ने कति छ, त्यो थाहा पाउनु पर्यो है। त्यसको लागि के गर्ने हेर्नुहोस् त, यी यहाँ एङ्गल टुल देख्नुहुन्छ, एङ्गल टुल देखिराख्नु भएको छ, कसैकोमा एरिया आएको होला, कसैकोमा एङ्गल।
सबैको खिच्नु है फिलहाल।
यसलाई क्लिक गर्नुहोस्, यहाँ एङ्गल भन्ने छ हो, सबैजनाले भेट्नुभयो नि हो।
ए यो जाउँ है अब एङ्गलमा।
एङ्गलमा जानुहोस्। अब हामीले एङ्गल सी चाहिँ लेख्नुपर्ने छ, कति छ भने यसरी जानुहोस् है, बीमा क्लिक गर्नुहोस्, जुन एङ्गल चाहियो त्यसलाई बिचमा क्लिक गर्नुहोस् है, दोस्रो पटक सी क्लिक गर्नुहोस् है। यसरी बाहिरको बन्दो रहेछ हेर्नुहोस् त। अब उल्टो गरेर जानुहोस् तपाईँहरू अर्को तरिकाबाट,
अब हामीले लाइन कसरी लग्यौँ त्यो अनुसार
यसरी जानुहोस्, एमा जानुहोस्, सीमा जानुहोस् अनि बीमा जानुहोस्। हेर्नुहोस् त 53.13 डिग्री रहेछ त्यो एङ्गल कति रहेछ, 53.13 डिग्री हो। यसै गरी
सीमा जाने,
है ल यति बनाएको छ सबैको होइन। र यिनीहरू हटाउन मन छ भने हामी एङ्गलको काम गर्दै गर्दा साइड किन चाहियो भन्ने तपाईँहरूलाई लाग्छ भने यिनीहरू हटाउन पनि हामी सिकिसकेका छौँ है।
त्यसै गरी हाम्रो फेरि फर्मेट चाहिँ एबाट बी, बीबाट सी, सीबाट ए आएको तपाईँ एबाट सी जानुभयो भने बाहिरी हुन्छ,
अब
जसरी गएको छ रेगुलारिटी चाहिँ
हेर्नुहोस् यो एङ्गलमा जाने, अल्फा लेख्या हुन्छ कि त्यहाँ बिचमा देख्नुभयो एङ्गल, ठिक छ।
आउँदैन माथि रिभर्समा।
एङ्गलमा जानुहोस्, एङ्गल सेलेक्ट गर्नुहोस्, गर्नुभयो। ल अब हामीलाई सीको एङ्गल चाहिएको छ भने यताबाट जानुहोस्, ए सी बी हो, एङ्गल एसिबी भन्ने कति रहेछ, 53.13 डिग्री रहेछ। त्यसै गरी ए गर्नलाई फेरि के गर्नु पर्यो, यता बीबाट जानुहोस्। कहिलेकाहीँ इन्टेरियर बन्छ, कहिलेकाहीँ एक्सटेरियर बनिरहेको हुन्छ, त्यसो भयो भने उल्टो गर्नु होला, त्यो कसरी बन्यो ट्रायङ्गल त्यसमा भर पर्छ है।
अनि आफूले लाइन कसरी तानेको छ त्यो अनुसार रेगुलारिटी।
हो अनि अब ए चाहियो होइन, यसो बिएसी चाहियो भने के गर्ने, बी अनि बिचमा ए अनि सीलाई दाब्ने है।
बाहिर आयो भने
अनि सिबिए चाहियो, त्यसै गरी सिबिए। अब हामीले क्लासरुममा बच्चा बच्चीहरूलाई हेर्नुहोस् त, यो तिनवटा जोड्दा कति हुन्छ, 180 हुन्छ, 180 डिग्री हुन्छ भनेर अलिकति ठुलो ट्रायङ्गल बनाएर के गर्न सक्छौँ त, देखाउन है। यसरी उहाँहरूले त्यही हेरेर
त्यसपछि एङ्गलमा त्यसपछि त्यहाँ जानु हल्का त ल्याउनु पऱ्यो, त्योमा पनि कुनमा ल्याउनु पर्छ।
गर्नुभयो भने
एङ्गल दुईमा एङ्गल कहाँ हान्नु पऱ्यो, क्यामेरा छ नि यहाँ ल्याउनु
अब यसलाई चाहिँ मुभ कसरी गरेर घुमाएर बच्चाहरूलाई बुझाउनु पर्यो भन्ने बेला अवस्थामा
हस्।
ए एङ्गल मुभ पनि हुन्छ नि।
अब यति बनाउनु भयो, एनिमेसन पनि मैले त्यो गराउँछु एकछिनमा। पहिला यसरी जाउँ, बेसबाट जाउँ,
एनिमेसन अनि यसकै साइडमा चाहिँ हामीले टेबल बनाएर भेरिफिकेसन पनि गर्न मिल्यो नि होइन?
एक्सटेरियर यसरी अर्को लाइन जोडिदिएर होइन, भित्रको दुईटाको सम चाहिँ बाहिरको सम इक्वल हुन्छ भनेर त्यो पनि देखाउन सकिन्छ होइन।
मैले भनेको चाहिँ जस्तै अब एउटा फिगर ट्रायङ्गल फेरि बन्छ साइडमा, अनि त्यो दुईवटा फिगर चाहिँ को मेजरमेन्ट चाहिँ बच्चाले टेबलमा यतापट्टि लेखेर हामीले देखाउन पनि मिल्छ होला।
180 हो।
Experimental verification.
त्यो एक्सपेरिमेन्ट कम्प्लिट के पुरै अब कक्षामा बच्चालाई देखाउँदाखेरि सबै देखाउँछ।
यसलाई भित्रमा अब फेरि यता ल्याउनु पऱ्यो यसरी।
जोइन भएको रहेछ। कति आउँछ? 9 आयो।
बाहिरबाट निस्क्यो नि
बाहिरबाट एउटा निस्किहाल्छ।
हजुर, यो उल्टो भयो क्या तपाईँको, जहाँबाट लिनु गर्नुभएको थियो अब फेरि बीबाट एबाट सीबाट लिनु, अब फेरि सीबाट एबाट बीबाट लिनु।
जस्तै यो सानो बाहिर
तपाईँको ट्रायङ्गल कसरी बनाउनु भएको छ तपाईँले?
ए, त्यही अनुसार गर्ने।
ए, हजुर, हामी कसरी बनाउनु?
पहिला गरेको थियो हामीले यताबाट।
ए, पहिला ट्रायङ्गल बनाउनु।
यतै।
कताबाट जानु भएको छ?
पहिला यताबाट, त्यसपछि यता, माथिबाट, फेरि उल्टो हुन्छ, फेरि हाम्रो त्यस्तै भन्छ।
कहाँबाट गरेको? माथि तल?
यहाँ तलबाट माथि, त्यसपछि अब तल गर्छ।
यहाँबाट।
माथिबाट तल।
ल, अब यसरी हामीले देखाउन सक्छौँ होइन। अब चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ यसरी, यसैलाई कोलुम बनाएर।
यो बनाउनु जाने होइन सर?
हजुर,
यो बनाउँदा हामी त्यो जस्तै त्यो तिनवटा जोडेर जाने कोलाम जाने, जस्तै विद्यार्थीलाई हामीले कुन पार्ट छ कि छ कुन कहाँ गर्ने?
त्यो ट्रायङ्गल भन्ने हाम्रो 8 क्लासमा छ होला नि यो ट्रायङ्गल होइन। ट्रायङ्गलको टोटल सम चाहिँ 180 डिग्री हुन्छ भनेर हामीले स्टुडेन्टलाई सिकाइरहेको हुन्छ हो। त्यो चाहिँ उहाँहरूले आफै बनाउनु भएको हुन्छ, हामीले चाहिँ यहीँ देखाएर सिकाउन सक्यौँ क्या। ट्रायङ्गलको सम त 180 हुन्छ, कसरी हुन्छ त? यसरी हुन्छ।
जस्तै हामीले यसरी देखाउँदा यो त हामीले अटोमेटिक जिरो जेब्रा नाप्यो होइन, बच्चा त फेरि समातेर त्यो कोट्याएर
बच्चा त्यसको लागि चाहिँ यो आइसिटीसँग रिलेटेड भयो। त्यो चाहिँ अब एक्टिभिटी बेस्ड र लर्निङतिर जाला होइन, हाम्रो सरहरू अरू पनि छन् होइन। त्यो त अब उहाँहरूलाई नै छुट्टै बनाएर आफ्नै म्यानुअल्ली।
स्मार्ट बोर्डमा भन्नुभयो होला।
यो सर एउटा कुरा त्यहाँ त्यो ग्रिडमा हेरौँ है, एकछिन एकछिन, त्यहाँ 0.9मा गएर बस्यो कि मेजरमेन्ट।
हजुर,
सरले त हजुरले स्मार्ट बोर्डमा हामीले पढाएको छ नि त।
01 यो फिगरमा 0.01 पुगेन कि कहीँ पनि, त्यो कहाँ हरायो होला?
त्यसो भए यसो गरौँ न, राउन्ड अफ गरिदियो सबैलाई।
भनेको ल हेर्नु है, राउन्ड अफ गर्नु भयो,
हजुरले होइन यसरी नापेर सिकाउनु पर्यो।
ल अब चाहिँ जोड्नुहोस् त कति आउँछ,
त्यो स्मार्ट बोर्डमा हुन्छ सर, त्यो स्मार्ट बोर्डमा हुन्छ त्यो
राउन्ड अफ गरे जस्तो मिल्यो। कारणले त्यो एक हराएछ टक्क हुन त शून्यान्त गर्दा उसले अलिकति तलमाथि गर्यो। ए राउन्ड अफले काम गर्ने रहेछ। ल
एकचोटि चेक गरौँ न कति 3 3 6 टोटल 99 कति आयो?
राउन्ड अफ हान्नु न दाइ। यो हो राउन्ड अफ यहाँ
छैन,
जस्तै यो मेटेरियल जुन बनाइरहेको छौँ यो एकदमै जियोजेब्राको 1+2।
कहाँ हो राउन्ड अफ?
केबाट हो सर राउन्ड अफ चाहिँ हामीले हेरेको अघि?
अप्सनमा जाने सर, अनि राउन्डिङ
अप्सनबाट
गइसकेपछि
अब तपाईँले एकदमै डाइनामिक फाइल बन्छ।
0
तपाईँले त्यहाँ क्लिक गर्ने बित्तिकै त्यो तिनवटा एङ्गल हुन्छ नि, तिनवटा एङ्गल सर हामीले उडाएर तपाईँले स्ट्रेट लाइन
कुनलाई चाहिँ गर्ने अल्फालाई? कहाँ छ अल्फा?
भने कहाँ आयो?
देखाएर 180 देखाउनु, त्यो धेरै अगाडि जान सकिन्छ।
त्यहाँ आयो।
राउन्ड
तर अब हाम्रो आजको क्लासमा चाहिँ के भइरहेछ भने जस्तै कसरी ड्र मात्रै गर्छौँ भन्दा यो चाहिँ मेन भनेको विद्यार्थी भन्दा टिचर्सले, विद्यार्थीलाई त हामीले ह्यान्ड्स अन एक्टिभिटी गर्ने क्लासरुममा विद्यार्थीहरू मिटर अनि कम्पास किताब भनेर त विद्यार्थी जाने, तर टिचर्सले पनि अब स्मार्टफोनमा गर्दै गर्दा यो पनि टिचर्सले त्यसरी गर्दै गर्दा
ए भन्दै छोडिहाल्यो नि होइन? यसलाई हामीले यसरी गरिदिउँ। हामीलाई त यहाँ जसरी पनि विद्यार्थी पास गराउनै पर्यो, नम्बर बनाउनै पर्यो भन्ने थाल्यो क्या।
टाउको भयो।
मैले त्यही हेर्दैछु खै म एकचोटि हेर्छु।
सर।
जस्तै यो जुन छ नि
अब सुरु गरौँ, के गर्ने?
यो हामीले बेस टेक्नोलोजी होइन, तपाईँसँग जेब्राको छ नि, त्यो टक्क देखाएर सुरु गर्ने यो देखाउनको लागि को देखाउनु हामी छैनौँ अहिले।
हुन्छ, ठिक।
त्यहाँ पुग्नको लागि धेरै प्रोसेस देखाएँ मैले होइन। तपाईँले
0.9मा जान्छ म्याम होइन, 180 179.99 बुझ्नुहुन्छ नि उहाँ होइन
अब
बदल्नु होइन नि त।
एक्ज्याक्टली।
यो समलाई राउन्डिङ चाहिँ कसरी गर्ने? हेर्नु त, त्यसले त हुँदो रहेछ कि फेरि।
पहिला हामीले कुन
हुन्छ।
यो पनि 89 आयो क्या सर, 79 आयो। त्यो भएर समलाई राउन्डिङ कसरी गर्ने भन्ने हेर्नु खोज्नु पऱ्यो।
यो
ठिक छ नभए यसो गरौँ न साथी, त्यो पनि खोजौँला एउटा कुरा होइन।
ठिकै छ, यसलाई म
भोलिको उसमा चाहिँ सेसनमा खोजेर हाल्नु भोलि सरले त्यो सेट गर्नु होला।
वर्कसिटहरू छ हामीसँग।
ए हस्, हामी चाहिँ अब 5 मिनट ग्याप लिएर दोस्रो सेसन सुरु गरौँ। अब कुन सरको छ अरे?
अब हाम्रो इनोभेटिभ पेडागोजी भन्ने छ।
ल, इनोभेटिभ पेडागोजी शीर्षक अर्को सुरु गर्ने है।
अरुण सर,
के
सर यो वर्कसिट चाहिँ फिलअप
एकजनालाई होला
यहाँ सर वर्कसिट 1, वर्कसिट 2
त्यो के गर्ने?
पहिला दिएर आउनु न, त्यसपछि गरौँ ल।
तपाईँलाई 2 आयो कि 1 आयो हेर्नु त।
त्यो चाहिँ म अहिले
हजुर,
अब उहाँले के भन्छ ल,
अरू आयो क्या?
हामी हाम्रो एक्सपिरियन्स है, हामी टक्क सरले पढाउँछु म अहिले होइन। त्यसमा के हुन्छ त, मेरो बारेमा राम्रो थाहा छ क्या। हो, अब हामी के गर्यौँ, गभर्मेन्ट समितिलाई सिकाएर हुँदैन भन्छौँ हामीले। तपाईँले म्याथमेटिक्स जो भएको छ त्यो सेयर गर्नु नि हो। त्यो कुरा मैले मेरो एक्सपिरियन्स म सेयर पनि गर्छु होइन।
आज राम्रो
नेपालमा पनि निकाल्छ नि, त्यही म त्यो पनि सेयर गर्छु तपाईँलाई
अब यस्तो भयो कि सर, सब्जेक्टिभ टिचरहरू सब्जेक्टिभ टिचरभन्दा बाहिरको आएर चाहिँ म्याथलाई भेरी इन्ट्रेस्टिङ गरेर पढाउन सकिन्छ भनिदिन्छ।
अलिक गफमा होला त्यो विषयमा। म म्याथ पढाउनु त भन्नुभयो।
अब हामीलाई त्यो आउँदैन, तर सब्जेक्टिभ टिचर आउनु कसरी म्याथलाई इन्ट्रेस्टिङ बनाउने त्यो सिकाउनु पऱ्यो क्या। अङ्ग्रेजी पढेको अरू लजिक पढेको आउँछ, म्याथलाई चाहिँ म्याथ त भेरी इजी भनेर इन्ट्रेस्टिङ गरेर पढाउन सकिन्छ नि त, नम्बर त बाङ्गो ल्याउन सकिन्छ बनाउँछ विद्यार्थी भनिदिन्छ आउट अफ सब्जेक्ट आएर। हामी सब्जेक्ट टिचरहरूलाई थाहा छ नि त होइन, फेल आउँछ नि त।
एउटा सकारात्मक पक्ष के छ भने उहाँहरू पनि पढाइदिनु
तपाईँहरू पनि सब्जेक्टिभ टिचर भएको हुनाले कसरी चाहिँ विद्यार्थीहरूलाई भेरी इन्ट्रेस्टिङ
तपाईँहरूको राम्रो होइन, पढाइ गर्ने कसरी
कसरी धेरै टाइम दिनु पर्यो।
होइन, त्यो हरेकलाई हुन्छ क्या। तपाईँलाई मात्र यत्रो धेरै त हामी
कसरी पनि जान्नु पर्यो।
के लेखेको छ?
हामीले तालिम गरेर विद्यार्थी पढ्दै पढ्दिँदैन।
सबैजनाले त्यो वर्कसिटको कुराहरू केही छ त्यहाँ लेखिदिनुहोस् न है।
तपाईँहरूले बुझ्ने चाहिँ के हो भन्दाखेरि रियल र तपाईँहरूको चाहिँ हेर्ने हो कि सधैँ सधैँ मात्रैले सिकाउनु गर्न सकिन्न कि एकछिन गर्ने हो, 7 बजी रहँदैन नि त।
दुई भइसक्यो। यो पछि म अलिकति नेपाली पनि त्यही गरेँ कि
100% आएपछि चुनौती भएन होइन।
मैले पनि फेस गर्नुभयो,
हामीलाई त ठिक छ सर,
त्यो 1
अन्तिममा त जान्ने पनि
के छ हामीले सेयर गर्नु
सर लिनु
त्यो भएको तपाईँले पढाइरहनु
1 1 लिनु
डेटको प्रेसरको
हजुर, 1
म यो पछि म दिन्छु कि एउटा
यो 1 यो 1 लिनु त। सर यो पुग्यो, यो राख्नु त।
हजुर, एउटा एकवटा होइन, दुई दुईवटा हो के हो?
हजुर दुईवटा छ, वर्कसिट 1 र 2 छ हेर्नु त। तपाईँलाई 2 1 आएन होला सर, यो ल्याउनु त। तपाईँहरू दुवैजनालाई
वर्कसिट 1 र 2 छ, तपाईँले त्यहाँ यसो कपीमा लेखेर ल्यापटपमा त्यो खालको वर्क गरिदिनु न।
तर यो बढी भयो।